रोक्न सकिन्छ न छेक्न सकिन्छ, समयको रफ्तारमा धेरै कुरा गर्न सकिन्छ। समय चक्रको आजको श्रृङ्खलामा स्वागत छ, म प्रकाश। यति बेला देशमा उपनिर्वाचनको चर्चा चलिरहेको छ। निर्वाचन आयोगले मङ्सिर 14 गते प्रतिनिधि सभा, प्रदेश सभा, स्थानीय तहमा रिक्त 52 पदका लागि हुने उपनिर्वाचनको लगभग सबै तयारी सकिसकेको छ। प्रतिनिधि सभा सदस्यका लागि कास्की क्षेत्र नम्बर 2 मा उपनिर्वाचन हुँदैछ भने प्रदेश अन्तर्गत दाङ क्षेत्र नम्बर 3 को ख, बागलुङ क्षेत्र नम्बर 2 ख र भक्तपुर 1 ख मा मङ्सिरमा चुनाव हुँदैछ। स्थानीय तहमा 4 प्रमुख, 1 उपप्रमुख र 42 वडाध्यक्षका लागि पनि मङ्सिर 14 मै चुनाव हुँदैछ। तर यति बेला उपनिर्वाचनको मुख्य चर्चाको विषय बनेको छ कास्की क्षेत्र नम्बर 2। कारण हो विद्या भट्टराई अर्थात् दिवंगत पूर्व पर्यटन मन्त्री रविन्द्र अधिकारीकी पत्नीको उम्मेदवारी।
प्रतिनिधि सभा, प्रदेश सभा, स्थानीय तहका विभिन्न 52 पदका लागि मङ्सिर 14 गते उपनिर्वाचन हुँदैछ। विभिन्न कारणले रिक्त रहेका पदहरूको परिपूर्तिका लागि निर्वाचन आयोगले उपनिर्वाचन गर्न लागेको हो। देशभरिका 52वटा स्थानमा उपनिर्वाचन हुन लागे पनि धेरैको ध्यान भने कास्की क्षेत्र नम्बर 2 मा केन्द्रित छ। यो क्षेत्रबाट निर्वाचित सांसद तत्कालीन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनामा निधन भएपछि उपनिर्वाचन हुन लागेको हो। अधिकारीको ठाउँमा नेकपाले उहाँकै पत्नी विद्या भट्टराईलाई उम्मेद्वार बनाएको छ भने प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसबाट 77 वर्षीय वृद्ध नेता खेमराज पौडेल युवा जोशका साथ जित्ने दावी गर्दै चुनावी मैदानमा हुनुहुन्छ। यो सँगै वैकल्पिक राजनीतिक शक्तिको रूपमा उदाउने प्रयास गरिरहेको साझा पार्टीबाट युवा नेत्री रजनी केसीले प्रतिनिधि सभा सदस्यका लागि प्रतिस्पर्धा गर्दैछिन्। निर्वाचन कास्की 2 को भए पनि यो निर्वाचन क्षेत्रमा राष्ट्रकै ध्यान केन्द्रित छ। निर्वाचन क्षेत्रलाई आफ्नो पक्षमा पार्न प्रमुख दलहरू पुरै शक्ति लगाएर चुनाव प्रचार प्रसारमा केन्द्रित छन्। प्रमुख पार्टीका केन्द्रीय नेताहरूको पोखरा बासबाटै कास्की 2 को निर्वाचन दलहरूका लागि कति महत्त्वपूर्ण छ भन्ने स्पष्ट हुन्छ। एकातिर साख जोगाउने, अर्कोतिर किल्ला ढाल्ने दाउमा दलहरू कसिएका छन्। कास्की 2 को उपनिर्वाचनलाई नेकपा र कंग्रेसले मात्रै नभएर विवेकशील साझा पार्टी लगायतका दलहरूले प्रतिष्ठाको विषय बनाएर होमिएका छन्। कास्की 2 किन महत्त्वपूर्ण छ भने यो निर्वाचनको नतिजाले उम्मेद्वारको हारजित मात्रै होइन, सरकारको लोकप्रियता मापनको कडीका रूपमा समेत धेरैले हेरेका छन्। विद्या भट्टराईको राजनीतिक पुनरागमनको मोड मात्रै होइन, नेकपाले यो निर्वाचनलाई आफ्नो साख जोगाउने चुनौती पनि रहेको छ। तत्कालीन पर्यटन मन्त्री अधिकारीका केही विवादित विषयले गर्दा पनि धेरैले निर्वाचन परिणामलाई चासोको साथ हेरेका छन्। यता प्रतिपक्षी कंग्रेसले सरकारलाई सच्याउन जवाब दिने अवसरका रूपमा हेरेको छ। निर्वाचनमा कंग्रेस उम्मेद्वारलाई सहयोग गर्न कास्की आएका नेपाली कंग्रेसका केन्द्रीय नेता मिनेन्द्र रिजालले देशभरिमा प्रतिनिधि सभाको निर्वाचन हुने एक मात्रै निर्वाचन क्षेत्र कास्की 2 मा भएको र काठमाडौँ पछि महत्त्वपूर्ण सहर पोखरा पनि यसै निर्वाचन क्षेत्रमा रहेकाले यहाँको निर्वाचनमा सबैको ध्यान गएको बताएका छन्। नेकपाको सरकार अलोकतान्त्रिक बाटोमा अग्रसर भएकाले उसलाई सच्याउन जनताले दबाब दिने अवसरका रूपमा उपनिर्वाचनको मौका सदुपयोग गर्नुपर्ने नेता रिजालको भनाइ छ।
पोखरा काठमाडौँ पछाडिको अत्यन्त महत्त्व राख्ने सहर हो। धेरै किसिमले आर्थिक रूपमा विशेष त, सेवाको क्षेत्रमा विशेष त एउटा लामो परम्परा त्यसमा भए हुनाले त्यसैले यहाँ मान्छेको ध्यान हुनु कुनै अचम्मको कुरा भएन। तपाईँले भने अर्को कुरा मिनी जनमतका रूपमा भन्नु, म त्यस रूपमा यो चुनावलाई मैले हेरेको छैन। अहिलेको चुनावलाई एउटा अवसरका रूपमा नेपाली जनताको बिचमा यो चुनाव छ भन्ने लाग्छ कि यो सरकार ठिक बाटोमा हिँडेन। धेरै ठुल्ठुला बाचा गरेर आएको थियो। 2 वर्ष पुग्न थाल्यो सरकारको, 2 वर्ष पुग्दाखेरि सरकार बोल्ने सरकार देखिया छ, हप्काउने सरकार देखिया छ, तर्साउने त सरकार देखिया छ, कर लिने सरकार देखिया छ, अपराध नियन्त्रण नगर्ने सरकार देखिया छ, अपराधीलाई संरक्षण गर्ने सरकार देखिया छ। त्यो सरकारलाई यसरी चल्दैन, यसका लागि मत दिया होइन भनेर हिजो मत दिनेहरूले हाम्रो विवेकको विपरीत काम गर्नुभयो, हाम्रो विवेकको अपमान भयो, विवेकको अपमान सहँदैनौँ भन्ने अवसरका रूपमा यो निर्वाचनलाई लिनुपर्छ भन्ने लाग्छ।
निर्वाचनमा जनमत आफ्नो पक्षमा पार्न उम्मेद्वारहरूले पनि प्रचार प्रसारमा कुनै कसर बाँकी राखेका छैनन्। घर दैलो अभियानदेखि माइकिङ, पर्चा, पम्पलेट वितरण, आमसभा लगायतका कार्यक्रम गरिरहेका छन्। यो निर्वाचनमा मुख्य प्रतिस्पर्धा सत्तारूढ दल नेकपा र प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसकै बीचमा हुने धेरैको विश्लेषण छ। निर्वाचन आउन केही दिन मात्रै बाँकी रहँदा कास्की 2 का प्रमुख दलहरूको तर्फबाट उम्मेदवारी दिएका उम्मेद्वारहरूले यो निर्वाचनमा आफ्नो जित सुनिश्चित रहेको घोषणा समेत गर्न भ्याएका छन्।
कास्की 2 मा प्रतिस्पर्धी दलको हिसाबमा मुख्य मानिएका नेकपा र नेपाली कंग्रेस बीच चुनावी प्रचारमै वाकयुद्ध चलिरहेको छ। प्रतिपक्षी कंग्रेस आरोप लगाइरहेको छ, सेतो सारी र आँसुको राजनीति यो पटक टिक्दैन भनेर। प्रतिउत्तरमा नेकपा उम्मेद्वार विद्या भन्छन्, झोलाको एजेन्डा बोकेर मिथ्या आरोप लगाएर म कमजोर हुँदिन, तर वाइट बडीमा निर्दोष रविन्द्रको न्याय हुने गरी मेरो भूमिका रहनेछ। उपनिर्वाचनमा चुनावी मुद्दा गौण बन्दै यस्तै विषयले चुनावी प्रचारमा प्रवेश पाइरहेका छन्। केही दिन मात्रै बाँकी रहेको उपनिर्वाचनबारे थप चर्चासहित उपस्थित हुनेछौँ छोटो विश्रामपछि। धन सम्पत्तिमा उत्तराधिकारी हुन्छ, बाबुको सम्पत्तिमा उनका छोराछोरी उत्तराधिकारी हुन्छन्। राजनीतिमा पनि उत्तराधिकारी हुने व्यवस्था नेपालमा थियो। उत्तराधिकारीवाला संस्था भनेको राज संस्था नै हो, जुन संस्था केही वर्ष अघि नै खारेज भयो। अब रह्यो लोकतान्त्रिक पद्धतिमा उत्तराधिकारी होला कि नहोला। खासमा नेपालका राजनीतिक दलहरूले उत्तराधिकारी राजनीतिमा हुँदैन भन्दै आएका छन्, तर यो वा त्यो बहानामा उत्तराधिकारी राख्दै आएका छन्। यो विषय कास्की 2 को निर्वाचनमा उम्मेद्वार भएकी विद्या भट्टराईलाई औँल्याएर भनिएको किमार्थ होइन, किनभने नेपाली राजनीतिको तीन पुस्ते विकृतिको पहाड विद्याको काँधमा बोकाउने पाप हामी गर्न सक्दैनौँ।
19 वर्षअघि तत्कालीन शाहज्यादा पारस शाहले चलाएको कारको ठक्करबाट सङ्गीतकार प्रवीण गुरुङको मृत्यु भएपछि सडक तताउने युवाहरूका नेता थिए रविन्द्र अधिकारी। 75 साल फागुन 15मा हेलिकप्टर दुर्घटनामा परेर अधिकारीको निधन हुँदा उनी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री थिए। उनको निधनपछि रिक्त रहेको कास्की 2मा मङ्सिर 14मा उपनिर्वाचन तोकिएको छ। अधिकारीको स्थानमा उनकै धर्मपत्नी विद्या भट्टराईलाई नेकपाले उम्मेद्वार बनाएको छ। उत्तराधिकारी हुने परम्परा र परिवारतन्त्रको विरोधी भनेर चिनिने नेकपाले भट्टराईलाई उम्मेद्वार बनाएपछि प्रतिपक्षी काङ्ग्रेसलाई मसला मिलेको छ। मङ्सिर 7 गते आफ्ना पार्टीका उम्मेद्वारको प्रचारका लागि कास्की पुगेका नेपाली काङ्ग्रेसका युवा नेता गगन थापाले स्वर्गीय अधिकारी परिवारतन्त्र विरोधी भएको र उनको स्थानमा विद्या भट्टराईलाई उम्मेद्वार बनाउनु रविन्द्रको अपमान गर्नु सरह हुने तर्क गरे। लोकतान्त्रिक पद्धतिमा उत्तराधिकारीको परम्परा नहुने भएकोले विद्या भट्टराईलाई उम्मेद्वार बनाउनु प्रतिगमनतर्फ जानु सरह हुने भन्दै नेता थापाले मतदातालाई आकर्षित गर्ने प्रयास गरे। उत्तराधिकारीवाला राजसंस्था फाल्ने कम्युनिस्ट पार्टीहरू परिवारतन्त्र सिद्धान्त त मान्दैनन्, तर व्यवहारमा पारिवारिक प्रभाव हाबी हुँदै आएको छ। यो स्थिति तत्कालीन नेकपा एमालेका महासचिव मदन भण्डारीको निधनसँगै बलियो भएर स्थापित भयो। भण्डारीकी पत्नी विद्या भण्डारीलाई नेकपाले पार्टीमा राम्रै स्थान दियो। मदनको निधन लगत्तैको निर्वाचनमा विद्या भण्डारीलाई एमाले उम्मेद्वार बनायो। विद्यालाई सेतो सारीमा मत माग्न पठाउँदा एमाले जन आफैले रातो अबिर छर्किदिए। विद्याको सेतो सारीमा काङ्ग्रेसले रातो पोतिदियो भनेर एमाले कार्यकर्ताले हल्ला गरिदिए। यो तथ्य नेकपाका नेता केशव स्थापितले खुलासा गरे। विद्या भण्डारीलाई राजनीतिमा स्थापित गराउन हदैसम्म गरेका एमाले कार्यकर्ताले मदनसँगै जीप दुर्घटनामा ज्यान गुमाएका जीवराज आश्रितकी पत्नी मायादेवी नेउपानेलाई लामो समय वास्ता गरेनन्, तर पछिल्लो समय सामाजिक दबाव बढेपछि उनलाई सांसद बनाइएको छ। परिवारवादको विरोध काङ्ग्रेसले गरे पनि कुनै बेला काङ्ग्रेस भनेको कोइराला कोइराला भन्नु नै काङ्ग्रेस हो झैँ मानिसहरूले बुझ्थे। काङ्ग्रेसलाई पारिवारिक पार्टी बनाएको आरोप लाग्ने गरेको छ। कास्की 2बाट रविन्द्र अधिकारी लगातार 3 निर्वाचनमा विजयी भएका थिए। नयाँ निर्वाचन क्षेत्र तय हुनुअघि साबिकको कास्की 3बाट उनी संविधान सभामा 2 पटक विजयी भएका थिए। पछिल्लो निर्वाचनमा 27,207 मत पाएर काङ्ग्रेसका देवराज चालिसेलाई पराजित गरेका थिए।
कास्की 2मा काङ्ग्रेसका पनि मतदाता धेरै छन्। अघिल्लो निर्वाचनमा काङ्ग्रेसका देवराज चालिसेले 18,661 मत प्राप्त गरेका थिए, अर्थात् 8,541 मत अन्तरले रविन्द्र विजयी भएका थिए। मतदाता धेरै नबरालिने हो भने यस उपनिर्वाचनमा विद्या भट्टराई विजयी हुनेछिन्।
उत्तराधिकारी हुने बित्तिकै चुनावमा विजयी हुन सकिँदैन। जनताको मन जित्न योग्य काम गर्नुपर्छ। रविन्द्र अधिकारी आफू मन्त्री छँदा उनको कामबाट कास्की 2 का नागरिक प्रसन्न रहेछन् भने त्यसको केही प्रतिबिम्ब मङ्सिर 14 को निर्वाचनमा अवश्य देखिनेछ। अर्को भाषामा भन्ने हो भने नेपालमा चुनाव जित्न एकपटक गाह्रो हो। एकपटक चुनाव जितेको व्यक्तिले अलिकति मात्रै जुक्ति जान्ने हो भने अर्को पटकदेखि चुनाव हार्ने सम्भावना नै हुँदैन। नेपालमा अभ्यास हुँदै आएको पहिलो जुक्ति हो चुनाव जितेपछि प्राप्त हुने अवसरबाट धन कमाउने, अर्को 5 वर्ष त्यो धन निर्वाचनमा खन्याउने। यति गरेपछि चुनाव जित्ने पक्का हुन्छ। अर्को उपाय भनेको चुनाव जितेपछि राम्रो काम गर्ने। अधिकांश जनप्रतिनिधि नातावाद, भ्रष्टाचार, कमिसन र बेकारका काममा अल्झिन्छन्। कुनै एक प्रतिनिधिले सामान्य सुधारका काम गरिदिँदा पनि जनताले औधी मन पराउँछन्। चुनाव जित्ने त्यसै निश्चित हुन्छ। यी दुई मध्ये कुन जुक्ति प्रयोग गर्ने त्यो सम्बन्धित जनप्रतिनिधिले नै छान्ने कुरा हो। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ छोटो विश्रामपछि। कास्की 2 को निर्वाचनमा कडा टक्कर हुने निश्चित जस्तै भएको छ। सत्तारूढ दलका उम्मेद्वार दिवंगत रविन्द्र अधिकारीकी पत्नी विद्या भट्टराई नै यो निर्वाचनको केन्द्रमा छिन्। उनकै चर्चा सबैभन्दा बढी छ, तर चर्चा हुनु र चुनाव जित्नु फरक कुरा हो। अमेरिका जस्तो मुलुकमा त हिलारीको चर्चा भइरहँदा डोनाल्ड ट्रम्पले चुनाव जितेका थिए भने बाँकी के कुरा रह्यो र? रविन्द्र अधिकारीको विरासत, सत्तारूढ दलको प्रभाव आदिले विद्या भट्टराईलाई कति साथ दिन्छ त्यो हेर्न धेरै बाँकी छँदै छैन। मात्रै केही दिन प्रतीक्षा गरौँ।
कास्की 2 को उपनिर्वाचन पोखराका लागि महासंग्राम जस्तै बनेको छ। कतिपय विषयहरूले यो उपनिर्वाचनलाई बढी रोचक पनि बनाएको छ। पोखरा महानगरका 11वटामा समेटिएको कास्की 2मा जबरजस्त उम्मेद्वारहरूको प्रतिस्पर्धाले चुनावी माहौल तातेको छ। उम्मेद्वारहरूमध्ये अरू पराजित भए पनि सामान्य मान्न सकिएला, तर सहानुभूति मतका लागि नेकपाले विद्या भट्टराईलाई उम्मेद्वार बनाएको छ, जसका कारण उनीमाथि जित्नै पर्ने बढी दबाब छ। विद्यालाई समाजवादीका उम्मेद्वार धर्मराज गुरुङ र नेपाली काङ्ग्रेसका खेमराज पौडेल, साझा पार्टीकी रजनी केसीले कडा टक्कर दिनेछन्। विद्या भट्टराईसँग प्रतिस्पर्धा गर्ने प्रमुख यी तिनै जनाको बेग्ला बेग्लै तर विशिष्ट क्षमता छ। समाजवादी पार्टीका उम्मेद्वार धर्मराज गुरुङ जातीय सेन्टिमेन्टको फाइदा उठाएर चुनाव जित्ने सुरमा देखिन्छन्। पेसाले इन्जिनियर धर्मराज पूर्व ब्रिटिस गोर्खा पनि हुन्। संयुक्त राष्ट्रसङ्घमा काम गरेका उनी गुरुङ भाषा खरर बोल्छन्। नेपाली बोल्दा पनि गुरुङ लवजमा बोल्छन्। गुरुङ जातिका मतदातालाई हाम्रा मान्छे धर्मराज नै हुन् भन्ने पारिसकेका छन्। मुख्य पेसा राजनीति नभए पनि जनताको भावना अनुरूप व्यवहार गर्न सिपालु धर्मराजले जस्तो सुकै पनि नतिजा निकाल्न सक्छन्। नेपाली काङ्ग्रेसका उम्मेद्वार हुन् खेमराज पौडेल। 75 वर्षका पौडेल 17 सालदेखि राजनीतिमा लागे। अहिलेसम्म कसैले पनि उनलाई अवसर दिएनन्। यसपटक उनलाई पार्टीले उम्मेद्वार बनायो। अहिले पौडेलले आफ्ना कथा व्यथा सुनाउँदै हिँडेका छन् मतदाता समक्ष। उनी मतभन्दा पनि आफ्नो कथा सुनाउँदै हिँड्छन्। खेमराजको कुरा सुनेर मतदाताहरू धुरु धुरु रुन्छन्। उनका कुरा सुनेर भावुक नहुने कमै हुन्छन्। उनका कुरा सुनेर भावुक नहुने कमै हुन्छन्। कम्युनिस्ट पार्टीका मतदाता समेत यसपटक खेमराजतिर ढल्केको रिपोर्टिङ भएपछि नेकपाका नेताहरू निराश हुँदै गएको चर्चा छ। विद्या भट्टराईलाई त पार्टीले राष्ट्रिय सभामा पनि लैजान सक्छ, अन्त कतै राजनीतिक नियुक्ति पनि दिन सक्छ। उनको उमेर पनि छ। उनका लागि काँधै थाप्ने नेता र पार्टी पनि छन्। तर मेरा लागि आजसम्म कोही थिएन, कोही भएनन्।
यसपटक मर्ने बेलामा पार्टीले टिकट दिएको छ, यसपटक विचार गरिदिनुहोस् है भन्दै 75 वर्षको वृद्ध हात फैलाएर मतदाताको घर दैलोमा पुग्दा मानिसहरू भावुक बनेका छन्। विद्या भट्टराईको मत धर्मराजले काटे भने खेमराजले जस्तो सुकै नतिजा निकाल्न सक्छन्। यो तथ्यबाट नेकपाका नेताहरू पनि बेखबर छैनन्। अब रहिन् साझाकी रजनी केसी। युवा उमेरकी जुझारू रजनी तार्किक छिन्। युवा जोस जाँगर छ, नयाँ सोच र सिद्धान्त बोकेर हिँडेको वैकल्पिक शक्ति हो साझा पार्टी। साझाका अध्यक्ष रविन्द्र मिश्र रजनीसँगै टोल टोल घुमिरहेका छन्। कास्की 2 मूलत सहर क्षेत्र भएका कारण पढे लेखेका जागरुक मतदाताको बाहुल्य छ यहाँ। यसकारण रजनी पनि कम शक्तिशाली उम्मेद्वार होइनन्। यस्ता 101 उम्मेद्वारहरूलाई पराजित गरेर विद्या अगाडि बढ्नुपर्ने चुनौती देखिन्छ। विद्या रविन्द्र अधिकारीकी धर्मपत्नी मात्रै होइनन्, उनी पार्टीमा काम गरिसकेकी कार्यकर्ता पनि हुन्। प्राध्यापन छाडेर उनी राजनीतिमा आएकी छन्। दम्भ, अभिमान र आवेग केही नबोकेकी विद्याको शालीनता पनि एक महत्त्वपूर्ण अस्त्रका रूपमा हेरिएको छ।
दर्शकहरू, यो निर्वाचनलाई सरकारले सामान्य नठान्दा राम्रो हुन्छ। प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तह गरी 50 स्थानमा उपनिर्वाचन हुँदैछ। यो उपनिर्वाचनको नतिजाले वर्तमान सरकारप्रति जनताको बुझाइ के छ भन्ने स्पष्ट पार्नेछ। 2 वर्ष अघि वाम गठबन्धनले सर्लक्कै जनमत आफ्नो पक्षमा पारेको थियो। 2 वर्षपछि जनताका आशा र अपेक्षा के कति पूरा भए, सरकार जनताले चाहे जस्तो हुन सक्यो सकेन, जनताले वास्तवमा कस्तो अनुभूति गरिरहेका छन् त? यो विषयको छिनोफानो उपनिर्वाचनले पनि गर्नेछ। समयचक्रको आजको प्रस्तुति कस्तो लाग्यो? सुझावको अपेक्षा सहित बिदा चाहन्छौँ। नमस्कार।